तपाईका लागि 2075 साल फागुन 24 गते शुक्रबार, इस्वी सम्वत सन् 2019 मार्च 8 तारिक, नेपाल सम्वत 1139 का लागि तपाईको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि चन्द्रमा खर्च स्थानमा गोचर गरिएको भए पनि पढाइ तथा कामको सिलसिलामा लामो दूरीको यात्रा हुने प्रशस्त सम्भावना रहेको छ। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर श्रम गर्नेहरूका लागि समय साथ दिनेछ। अग्रज तथा आफन्तको सल्लाह मानेर अगाडि बढ्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्याहरू आउन सक्छ, ध्यान दिनुहोला मेष राशि हुने तपाईहरूका लागि। वृष राशि। वृष राशि हुनेहरूका लागि पुराना तथा रोकिएर बसेका कामहरू सुचारू हुने तथा कामहरू महत्त्वपूर्ण भए पनि थोरै समय दिएर पनि फत्ते गर्न सकिनेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्ने तथा व्यापार व्यवसाय फस्टाएर जानेछ। सरकारी धन सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने योग रहेको छ। माया प्रेमको डोरी कसिलो हुनेको साथै इच्छित मनोकामनाहरू पुरा हुनेछन्। सुख दुःखमा साथ दिने प्रशस्त भेटिए पनि चुनौतीका पहाडहरू चिर्दै अगाडि बढ्न सकिने अवसर प्राप्त हुनेछ वृष राशि हुने तपाईहरूका लागि। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि गरिब भए जस्तै जीवन व्यतीत गर्न सकिनेछ। शत्रु परास्त हुनुको साथै बौद्धिक जमघटमा सैद्धान्तिक विचार तपाईकै उत्कृष्ट ठहरिनेछ। अध्ययन तथा अध्यापनमा दुई कदम अगाडि बढी अरूलाई किनारा लगाउन सकिने सम्भावना रहेको छ। प्रेम प्रसङ्गमा समय बित्दै जाँदा मन प्रसन्न रहनेछ भने व्यापार व्यवसायमा मनज्ञ आम्दानी हुने अवसर प्राप्त होला। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन रहने हुनाले पद प्राप्तिको योग रहेको छ मिथुन राशि हुने तपाईहरूका लागि। कर्कट राशि। कर्कट राशि हुनेको लागि शैक्षिक तथा धार्मिक यात्राको प्रशस्त सम्भावना भए पनि गन्तव्यमा पुग्नु अगावै विभिन्न समस्याहरूको सामना गर्नुपर्नेछ। व्यापार व्यवसायमा घाटा लाग्ने योग रहेको छ भने समयले साथ नदिँदा कामहरू समाउन मुस्किल पर्ने सम्भावना रहेको छ। पढाइ लेखाइमा समय दिँदा पनि अरूकै काममा प्रेसर लो प्रगति सकिने सम्भावना छ। प्रणय सम्बन्धमा चिसोपनाको विकास हुनेछ भने परिवारका आफन्तबीच राय बाझिने सम्भावना रहेको छ कर्कट राशि हुने तपाईहरूका लागि। सिंह राशि। सिंह राशि हुनेहरूका लागि कामहरू समयमा सम्पन्न नहुने तथा आलोचनाहरू बढ्नेछन्। पढाइ लेखाइ तपाई आफ्नै कारणले फितलो हुनेछ भने पहिले नै फत्ते भइसकेका कामहरू पुनः दोहोरिने हुँदा मानसिक तनाव बढ्नेछ। सानातिना घरेलु समस्याले सताउनेछ भने आफन्त तथा दिदीबहिनीहरूसँग घरायसी विषयमा मनमुटाव सिर्जना हुनेछ। माया प्रेममा धोका अविश्वास बढ्ने हुनाले प्रेम गर्ने जोडीहरू आज नभेट्नु नै राम्रो मानिन्छ सिंह राशि हुने तपाईहरूका लागि। कन्या राशि। कन्या राशि हुनेहरूका लागि भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। आफूले मन पराएको मानिससँग रमाइलो यात्रा गर्न सकिने तथा यात्राको क्रममा विभिन्न मन लोभ्याउने दृश्यहरू मन मुटुमा कैद गर्न पाउँदा मन प्रफुल्लित हुनेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ भने नयाँ नयाँ आम्दानीका बाटाहरू फेला पर्नेछन्। पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात लाग्ने तथा प्रतिस्पर्धीहरू आफै किनारा लाग्नेछन्। विपरीत लिङ्गप्रतिको आकर्षक बढेर जानेछ कन्या राशि हुने तपाईहरूका लागि। तुला राशि। तुला राशि हुनेहरूको लागि नोकरी तथा राजनीतिमा गरिने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै चाहेको गन्तव्य पुग्न सकिनेछ। पढाइ लेखाइमा एक कदम अगाडि बढी उत्कृष्ट नतिजा ल्याउन सकिनेछ। पुराना स्वास्थ्य सम्बन्धी समस्याहरू हल भएर जानेछ भने थाँतीरहेका कामहरूलाई गति दिन सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरू एक अर्कालाई विश्वास गरी अगाडि बढ्न सकिने सम्भावना रहेको छ भने तुला राशि हुने तपाईहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि व्यापार व्यवसायमा लगानी गर्नका लागि केही समय कुर्नु नै बेस हुनेछ। बैंक तथा वित्तीय क्षेत्र सेयर बजारमा गरिने लगानीबाट भने जस्तै सन्तोषजनक नाफा कमाउन सकिनेछ। सन्तान तथा आफन्तसँग मनमुटाव सिर्जना हुन सक्छ।
ध्यान दिनुहोला। खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न सक्छ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय मध्यम खालको रहेको छ वृश्चिक राशि हुने तपाईहरूका लागि। धनु राशि। धनु राशि हुनको लागि सामाजिक काममा समय बित्ने भए पनि तपाईको डाहा गर्नेहरूले जनताको माझ अनावश्यक भ्रम तथा गलत म्यासेज लगाउने हुनाले आलोचनाको शिकार होइनेछ। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्चनु पर्नेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी नगर्नेहरू जस्तै आम्दानी गर्न सक्नेछन्। माया प्रेममा अविश्वास सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटाव उत्पन्न हुनेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर रहने सम्भावना रहेको छ धनु राशि हुने तपाईहरूका लागि। मकर राशि। मकर राशि हुनेहरूका लागि दाजुभाइसँग मिलेर गरिने कुनै पनि व्यवसाय फस्टाएर जानेछ। राम्रै आम्दानी हुने तथा रोजगारीका अवसरहरू जुड्नेछन्। छोटो दूरीको व्यावसायिक यात्रा तय हुनेछ भने यात्राको क्रममा साथीभाइहरूसँग रमाइलो गर्दै दिनलाई रङ्गीन बनाउन सकिनेछ। आँट तथा साहस बढेर जानेछ भने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले मान सम्मान हुनेछ। अध्ययनमा प्रगति भएर जाने हुनाले नतिजा आफैतिर ल्याउन सक्ने सम्भावना रहेको छ मकर राशि हुने तपाईहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि रुपैयाँ पैसाको कारोबार गर्दा ध्यान दिनुहोला। पैसाकै कारणले आफन्त वा साथीभाइ बीच मनमुटाव सिर्जना हुनेछ। बोलीको प्रभाव घट्ने हुनाले बोल्दा वा कुनै निर्णय गर्दा ख्याल गर्नुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा भने जस्तो आम्दानी गर्न कठिन रहनेछ। साथीभाइ तथा आफन्तहरू तपाईको आलोचना गर्न लागि पर्नेछन् भने सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ख्याल गर्नुहोला कुम्भ राशि हुने तपाईहरूका लागि। र अन्तमा मीन राशि। मीन राशि हुनेहरूको लागि समाजको पक्षमा काम गर्न सकिने तथा सुरु गरेको कामहरू समयमा सम्पन्न हुने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठा वृद्धि भएर जानेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा गरिने लगानीबाट भने जस्तो नतिजा हात लाग्ने हुनाले मन प्रसन्न रहनेछ। स्वास्थ्य सबल हुने तथा आँट गरेका कामहरू फत्ते हुनेछन्। व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न सकिनेछ मीन राशि हुने तपाईहरूका लागि। राशिले जे जस्तो भए पनि कर्ममा विश्वास गर्नुहोला। सुदूर खबरका लागि यो राशिफल ज्योतिषी दुर्गाप्रसाद भण्डारीले काठमाडौँबाट उपलब्ध गराउनु भएको हो। तपाई पनि चिना बनाउन तथा कुण्डली विश्लेषणको लागि उहाँको फोन नम्बर 9851178459। फोन नम्बर पुनः एकपटक 9851178459 मा सम्पर्क गर्नुहोला। साथसाथै हाम्रो सुदूर खबर युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। तपाईको दिन शुभ रहोस्।